चुनाव आउन अब 1.5 साता समय बाँकी छ। चुनावी मिति नजिकिँदै गर्दा राजनीतिक दलहरू प्रदेश केन्द्रित ठूला सभामा व्यस्त छन्। पछिल्लो चुनावबाट राष्ट्रिय राजनीतिमा आएको राष्ट्रिय स्वतन्त्र पार्टीले 4वटा प्रदेशमा चुनावी सभा सम्पन्न गरिसकेको छ। नेपाली काङ्ग्रेसले पनि चुनावी घोषणापत्र सार्वजनिक गर्न जनकपुरमा चुनावी सभा नै प्रयोग गरेको थियो। तर यसअघिको चुनावमा देशव्यापी रूपमा ठूला ठूला सभा आयोजना गरेको नेकपा एमाले भने यसपटक ठूला सभा आयोजना गरेको छैन। अध्यक्ष केपी शर्मा ओली आफ्नो निर्वाचन क्षेत्र केन्द्रित भएका छन्। उनी पछिल्लो एक महिनामा मात्रै 4 पटक झापा पुगेका छन्, जहाँ उनले मतदातासँग प्रत्यक्ष रूपमा भेटवार्ता गर्नेदेखि विभिन्न क्षेत्रका व्यक्तिहरूसँग छलफल समेत गरिरहेका छन्। यसअघिका चुनावमा निर्वाचन आयोगले प्रचार प्रसारको समय तोकेको भोलिपल्टदेखि नै प्रदेशदेखि जिल्ला जिल्लामा चुनावी सभा गर्ने एमाले अहिले भने कुनै पनि प्रदेशमा सभा आयोजना गरेको छैन। यता एमाले निर्वाचन प्रचार समितिका संयोजक मिनबहादुर साई भने आफ्नो पार्टीले चुनावी रणनीति बनाइरहेको बताएका छन्। चुनावी सभा आयोजना नगर्ने कुनै औपचारिक निर्णय नभएको तर एजेन्डासहित जनतामाझ पुगिरहेको बताएका छन्।
अहिले हामीले देशैभरिका केही महत्त्वपूर्ण राजनीतिक ठुला सहरहरूमा तपाईले भन्न खोजेको हामी त्यसका निम्ति पनि कहाँ कसरी के गर्न सकिन्छ निर्वाचनका ठुला कार्यक्रमहरू भन्ने विषयमा छलफल भइरहेको छ र हामीले 4 गतेदेखि 17 गतेसम्म हाम्रो निर्वाचन प्रचारको अवधि तोकिएको समय सीमा तोकिएको अवस्था छ। त्यो बीचमा हामी छलफल कहाँ गर्ने के गर्ने भन्ने पनि हाम्रो छलफल हुनेछ एउटा। दोस्रो कुरा अब चाहिँ हामीले अर्को चुनावी जे हाम्रा खालका रणनीतिक कुराहरू हुन्छन्, जे हाम्रा चुनावका आफ्ना प्रचारका शैलीहरू छन्, तपाईले हिजोको जस्तो र आजको चुनावको शैलीमा धेरै कुराहरूमा हाम्रा प्रविधिमा आएको फरक, हाम्रो मिडिया ल्यान्डस्केपमा आएको परिवर्तन, यी जति कुरा छन् त्यो बीचमा हामी कहाँ कहाँ कसरी जाने भन्ने कुरामा चाहिँ निर्वाचन प्रचार प्रसारका कार्ययोजना पनि हाम्रो बन्दैछन्।
त्यसो त यसअघिका चुनावमा मिति तय भएदेखि नै देश दौडामा निस्कने अध्यक्ष केपी शर्मा ओली अहिले भने आफ्नै क्षेत्रमा बढी समय दिइरहेका छन्। अघिल्ला चुनावहरूमा आफ्नो निर्वाचन क्षेत्रमा चुनावी सभामा सहभागी भएर देशभर हिँड्ने ओली यो पटक झापालाई बढी प्राथमिकता दिइरहेका छन्। झापामा रासोपाका वरिष्ठ नेता एवं भावी प्रधानमन्त्रीका उम्मेद्वार बालेन शाह प्रतिस्पर्धी छन्, जसका कारण अध्यक्ष ओली पनि झापालाई प्राथमिकता दिएको देखिएको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा राजु थापाका साथमा ध्रुव रिजाल, काठमाडौँ।